नमस्ते साथीहरू, तपाईहरू चाहिँ हेर्दै हुनुहुन्छ प्रदीप ज्ञानकोश युट्युब च्यानल। आज म तपाईहरूलाई चाहिँ कक्षा 10 को एसईई को परीक्षा दिएर बस्नुभएको साथीहरूको चाहिँ नतिजा कहिले सार्वजनिक हुन्छ र साथै अहिले चाहिँ राष्ट्रिय परीक्षा बोर्डमा के कस्ता काम चलिरहेका छन् भनेर जानकारी दिनेछु। सो भिडियो चाहिँ एकदमै महत्त्वपूर्ण हुनेछ। भिडियोलाई लाइक गर्नुहोला र च्यानल सब्सक्राइब गर्नुहोला भनेर सानो रिक्वेस्ट गर्दछु। भर्खरै तपाईहरूले चाहिँ चैत्र 7 गतेदेखि परीक्षा दिनुभएको थियो र केही समयपछि चाहिँ शिक्षकहरूको आन्दोलन चलिरहेको थियो। 28-30 दिन चलिरहेको थियो र उहाँहरू चाहिँ आन्दोलनमा धरनामा उत्रिनु भएको थियो र त्यसकारण तपाईहरूको चाहिँ कापी चेकिङ भइरहेको थिएन। जसरी चाहिँ शिक्षक आन्दोलन चाहिँ सकियो, तपाईहरूको चाहिँ अब कापीहरू चाहिँ भटाभट अन्धाधुन धुमधामसँग चाहिँ चेकिङ भइरहेको छ। यस्तो चाहिँ राष्ट्रिय परीक्षा बोर्डले जानकारी दिएको छ र एउटा महत्त्वपूर्ण सूचना पनि दिएको छ। ध्यान दिएर सुन्नुहोला। अबको चाहिँ जेठ महिनाभित्र चाहिँ तपाईहरूको चाहिँ सबै कापी चेकिङ भइसकेर नतिजा सङ्कलन गरेर चाहिँ तपाईहरूको चाहिँ यो महिनाभित्र सक्ने र असारको 7 गतेभित्र चाहिँ नतिजा सार्वजनिक गर्ने भनेर राष्ट्रिय परीक्षा बोर्डले जानकारी दिएको छ। सो तपाईहरूको चाहिँ असारको पहिलो हप्तामा नतिजा सार्वजनिक हुनेछ। सो सबैजनाको चाहिँ नतिजा सार्वजनिक भइसकेपछि राम्रो अङ्क ल्याएर तपाईँ पास हुनुहुन्छ भनेर म सरस्वती मातासँग प्रार्थना गर्दछु। सबैजनाले चाहिँ कमेन्टमा जय सरस्वती माता लेख्नुहोला ताकि सबैको चाहिँ नतिजा एकदमै सोचे जस्तो आओस्, एकदमै राम्रो आओस् है।